बजेटमा उल्लेख भएको विषयले नेपालको जलविद्युत क्षेत्रमा नयाँ चरणको बहस सुरु भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत ठूला तथा जलसायुक्त जलविद्युत आयोजनाको विकासमा निजी क्षेत्रका सहभागिता बढाउने घोषणा गरेसँगै ऊर्जा क्षेत्रमा नयाँ बहस सुरु भएको हो। निजी क्षेत्रले भने आफूहरू अब योजना निर्माणदेखि अन्तर्राष्ट्रिय विद्युत व्यापार र प्रसारण लाइन निर्माणसम्मको जिम्मेवारी सम्हाल्न सक्षम भइसकेको दावी गर्दै राज्यले नीतिगत ढिलाइ नगर्न आग्रह गरिरहेको छ। बजेटमा ठूला र जलसायुक्त आयोजनाको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने उल्लेख गरिएको छ। लगानीको सुनिश्चितता गरेका जलविद्युत कम्पनीलाई पहिलो वर्षमै 40% सेयर सर्वसाधारणमा बिक्री गर्न दिने व्यवस्था गरिने घोषणा गरिएको छ। त्यस्तै निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने कानुनी व्यवस्था, प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्न सक्ने व्यवस्था तथा आयोजना अवधि समाप्त भएपछि सरकारलाई स्वामित्व हस्तान्तरण गर्दा वन क्षेत्रको भोगाधिकार र रुख कटान शुल्क समायोजन गर्ने नीति पनि बजेटमा समेटिएको छ। तर अब यी विषयहरू निजी क्षेत्रले पहिलेदेखि नै सक्षम रहेको बताउँदै आएको छ। नीतिगत र कानुनी व्यवस्था गरिदिएमा हामी त्यसमा सक्षम हुने उनीहरूको भनाइ छ। ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष मोहन कुमार डाङ्गीका अनुसार निजी क्षेत्रलाई थप अवसर दिने सङ्केत गरे पनि वास्तविक परिवर्तनका लागि कानुनी र नियामकीय व्यवस्था तत्काल कार्यान्वयन हुन आवश्यक छ। हाम्रो अर्थसँग कुरा गर्दै उनले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको प्रवेश 2049 सालमा ऐन नियमावली र नीतिमार्फत सुरु भए पनि विद्युत खपत बिक्री सम्झौता PPA दर 2055 सालमा तय भएपछि मात्रै निजी लगानीले औपचारिक गति लिएको बताए। उनी भन्छन्, त्यस यता सयौं मेगावाट क्षमताका आयोजना निर्माण गर्दै निजी क्षेत्रले प्राविधिक, वित्तीय र व्यवस्थापकीय क्षमता विकास गरिसकेको छ। उनका अनुसार अब राज्यले निजी क्षेत्रलाई केवल उत्पादकको रूपमा होइन, विद्युत व्यापारीका रूपमा पनि विश्वास गर्नुपर्ने समय आएको उनको भनाइ छ। निजी क्षेत्रले अहिले नेपालको सबैभन्दा ठूलो समस्या उत्पादन भन्दा पनि बजार व्यवस्थापन रहेको बताउने गरेका छन्। हाल नेपालमा करिब 4300 मेगावाट विद्युत उत्पादन क्षमता रहेको छ भने अधिकतम आन्तरिक माग पिकलोड करिब 2200 मेगावाट मात्रै छ। त्यसबाहेक करिब 1160 मेगावाट विद्युत भारत निर्यात भइरहेको छ भने 40 मेगावाट बङ्गलादेशतर्फ बिक्री भइरहेको छ। आन्तरिक खपत र निर्यात जोड्दा करिब 34 मेगावाट विद्युत उपयोग भए पनि वर्षायाममा उत्पादन पूर्ण क्षमतामा पुग्दा करिब 900 मेगावाट विद्युत उपयोग हुन नसकी खेर जाने अवस्था रहेको डाङ्गीले बताए। व्यवसायीहरूका अनुसार निर्माणाधीन करिब 5700 मेगावाट क्षमता थपिएपछि बजार विस्तार नगर्ने हो भने खेर जाने विद्युतको मात्रा अझ बढ्नेछ। त्यसैले निजी क्षेत्रलाई प्रत्यक्ष विद्युत व्यापार गर्न अनुमति दिनु अहिलेको आवश्यकता भएको डाङ्गीको तर्क छ। निजी क्षेत्रका प्रतिनिधिहरूले विद्युत व्यापारका लागि राज्यले अतिरिक्त लगानी गर्नुपर्ने अवस्था छैन। उनका अनुसार व्यापार सफल भए निजी क्षेत्रले आफ्नै लगानीबाट सञ्चालन गर्नेछ र नाफाबाट राज्यले कर प्राप्त गर्नेछ। असफल भए पनि त्यसको जोखिम निजी क्षेत्रले नै वहन गर्ने भएकाले सरकारलाई कुनै आर्थिक भार नपर्ने उनका भनाइ छ। निजी क्षेत्रले आफूहरू उत्पादनमा मात्र होइन, प्रसारण पूर्वाधार निर्माणमा पनि सफल भएको उदाहरण प्रस्तुत गरेको छ। निजी क्षेत्रले हालसम्म करिब 3400 मेगावाट क्षमताका आयोजना निर्माणसँगै करिब 2500 किलोमिटर प्रसारण लाइन निर्माण गरिसकेको डाङ्गी बताउँछन्। यस आधारमा निजी क्षेत्रलाई स्वतन्त्र रूपमा प्रसारण लाइन निर्माण, सञ्चालन तथा व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्ने अनुमति दिए ऊर्जा क्षेत्रमा थप प्रतिस्पर्धा, लगानी विस्तार र निर्यात क्षमता वृद्धि हुने उनीहरूको विश्वास छ। सरकारले बजेट मार्फत निजी क्षेत्रलाई ठूला आयोजना, विद्युत व्यापार र प्रसारण पूर्वाधारमा थप भूमिका दिने संकेत गरिसकेको छ। तर यसमा इप्पानले भने 3 दशकमा निजी क्षेत्रले आफ्नो क्षमता प्रमाणित गरिसकेको जनाएको छ। अब आवश्यक कुरा नयाँ प्रतिबद्धता होइन, कानुनी व्यवस्था र कार्यान्वयनको गति दिनुपर्ने भनाइराखेको छ।